र नेपालीहरू अहिलेसम्म कहिले पनि नेपालको सिमानाको सम्बन्धमा, नेपालको राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय स्वाभिमानको सम्बन्धमा विभाजित भएको थिएन। गएको 17 गते यही रोस्ट्रमबाट सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो प्रधानमन्त्रीज्यूले राष्ट्र विरोधी नेपालको भू अखण्डताको विरोधमा आपत्तिजनक उहाँले अभिव्यक्ति दिनुभयो। नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिचेको रहेछ। एउटा सिटिङ प्राइम मिनिस्टरले भन्न सक्छ यो? कुनै पनि नेपालीले अहिलेसम्म भनेको छैन। संसारका कुनै पनि सायद सत्तासीन नेताहरूले यस्तो बोल्दैनन्। मैले यही विषयमा खेद प्रकट गर्दै आफ्नो पार्टीको धारणा यहाँ राख्नुपर्ने बाध्यता भएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूभाग हो। हामी यो अतिक्रमित भूमि फिर्ता चाहन्छौँ। हामीले भनेको त कूटनीतिक प्रयास गर्नुहोस् न प्रधानमन्त्रीज्यू, विषय अन्तर गरेर अभिव्यक्ति दिनुभयो। हामी डिफेन्सिभ भएको छौँ। हाम्रा कूटनीतिज्ञहरू, अलिकति कूटनीतिक क्षेत्रमा मैले पनि थोरै थोरै काम गर्ने मौका पाएको थिएँ, कुन हैसियतले कुरा गर्छन् अब, कुन स्वाभिमानले उनीहरू उपस्थित हुन सक्छन्? यहाँ इन्टरनेसनल नेगोसिएसनमा भाग लिनुभएका धेरै मान्यज्यूहरू हुनुहुन्छ। यसरी हुन्छ नेगोसिएसन? आफूलाई डिफेन्सिभ बनाएर हुँदै नभएको कुरा गरेर। त्यसैले गर्दाखेरि हामीले भनिरहेको छौँ, यो राष्ट्रियताको सम्बन्धमा, हाम्रो भू अखण्डताको सम्बन्धमा, हाम्रो सीमाको बारेमा प्रधानमन्त्रीजीले यही रोस्टममा आएर उहाँले आफ्नो बोलेका अभिव्यक्तिहरू फिर्ता लिनुपर्छ, जनतासँग माफी माग्नुपर्छ र यो संसदको रेकर्डमा रहेको, अभिलेखमा रहेको ती शब्दहरूलाई हटाइनुपर्छ। मैले सभामुख महोदयलाई विनम्रतापूर्वक अनुरोध गरेको छु। कालापानी, लिपुलेख, लिम्पियाधुरा त्यति ठुलो भूमि होइन, तर ठुलो पनि हो हाम्रो लागि। नाउरू, लिस्टेनस्टाइन, मोनाको हाम्रै साउथ एसियाको मालदिप्सभन्दा ठुलो भूमि छ।